Hello and namaste everyone. I hope you guys you are well. So welcome to my new another episode. आजको एपिसोडमा चाहिँ सो हजुरहरूलाई एकदमै उपयुक्त हुने ग्याजेट्स लिएर आएको छु। एकदमै फेमस, एकदमै पपुलर हैन, सबै युट्युबरहरूले बोक्ने हैन, सबै कन्टेन्ट क्रिएटरहरूले बोक्नेवाला चाहिँ वायरलेस माइक चाहिँ लिएर आएको छु म हैन। सो यो चाहिँ दुईटा भेरिएन्टमा चाहिँ हामीसँग एभाइलेबल छ अहिले। यो चाहिँ सिङ्गल रिसिभर अनि सिङ्गल ट्रान्समिटर भएको यो भयो नि, अर्को चाहिँ DJI mic mini कम्बोमा छ हैन। सो हामी चाहिँ अब यो DJI mic mini यो सिङ्गल रिसिभर अनि सिङ्गल ट्रान्समिटर भएकोलाई चाहिँ हामी अनबक्स गरौँ है त। बस यसमा चाहिँ चुटुक्कको टक्क यति दामीको क्यारी ब्याग छ हैन। सो यसरी टक्क सबै सामान यसमा हालेर टक्क पकेटमा हालेर बोकेर हिँड्नलाई कति सजिलो छ कि गाइस हैन। सो अब यसलाई खोलौँ है त, यसको भित्र के के छ। यसमा भित्र एउटा अक्स केबल छ है, त्यसपछि USB to type C cable छ क्या। यसमा चाहिँ USB to double type C वाला केबल छ है गाइस। एकैताल यसले चाहिँ दुईटा चिज चार्ज गर्न मिल्छ हैन। सो अनि त्यसपछि यसको भित्र अर्को के छ भन्दाखेरि यो चाहिँ ट्रान्समिटरको चार्जर हो है गाइस। यो चाहिँ ट्रान्समिटर यस्तो दामी छ कि चुटुक्कको यत्रो सानो हैन, बोक्नलाई एकदमै सजिलो र यति सानो डिभाइसमा चाहिँ 11 आवरको चाहिँ यसमा चाहिँ ब्याट्री ब्याकअप छ है गाइस। त्यसपछि अनि एउटा यो चाहिँ टाइप सी कनेक्टर छ हैन। त्यसपछि यो डेड क्याट भयो, डेड क्याट दुईटा छ हैन। त्यसपछि यो ब्यागमा अरू के छ, यो चाहिँ रिसिभर भयो गाइस। सो यसको चाहिँ यो चाहिँ क्यामेराको लागि नि भयो, स्मार्टफोनहरूको लागि नि भयो हैन। सो यो टक्क यहाँ कनेक्ट गर्ने, त्यसपछि जुन पनि अक्स केबल लाग्ने डिभाइसहरूमा चाहिँ यो कनेक्ट गर्न मिल्छ। अनि त्यसपछि अरू भनेको यसमा केही पनि छैन गाइस हैन। सो यसलाई अब यता राखिदिउँ। त्यसपछि अब हामी यसको कुरा गरौँ। तपाईँको भोइसहरूलाई चाहिँ यसले नै यहाँबाट कन्ट्रोल गर्न मिल्छ हैन, हाई पिच दिने, लो पिच दिने हैन। सो अनि त्यसपछि यसमा चाहिँ यो कनेक्टर कहाँ लाग्छ भनेदेखि चाहिँ यहाँ तल लाग्छ है गाइस। यसलाई टक्क यसरी निकालिदिने, त्यसपछि टक्क यहाँनिर यसरी कनेक्ट गरिदिने, बास। त्यसपछि सबै टाइप सी लाग्ने डिभाइसहरूमा चाहिँ यो कनेक्ट गर्न मिल्छ। र यो कनेक्ट भइसकेपछि यसले चाहिँ 11 आवरको ब्याट्री ब्याकअप त दिन्छ दिन्छ, त्यसमा पनि 400 मिटरको डिस्टेन्सको नि यसले चाहिँ भोइसलाई चाहिँ कभर गर्छ गाइस। यो चाहिँ यहाँ रिसिभर यहाँ कनेक्ट गर्ने, त्यसपछि यो ट्रान्समिटर चाहिँ 400 मिटर टाढा भए पनि चाहिँ यसले चाहिँ भोइसलाई चाहिँ रेकर्ड गर्छ है गाइस। सो अहिले मैले युज गरिरहेको यो भिडबीको माइक हो हैन, यो पनि एकदमै बवाल छ। सो हजुरहरू चाहिँ यो भिडबीको माइक लिन चाहनुहुन्छ भने नि मलाई सम्झिन सक्नुहुनेछ। एकदमै रिजनेबल प्राइसमा एकदमै बवाल माइक हो है गाइस यो भिडबीको पनि। सो अब यो DJI को माइक त तपाईँहरूलाई थाहा छँदैछ हैन। सो अब यसलाई चाहिँ म कनेक्ट गर्छु है त, फोनमा कनेक्ट गर्छु र यसको साउन्ड कस्तो आउँछ हामी चेक गरौँ है त। र यसको चार्ज गर्नको लागि चाहिँ अब यो टक्क USB जोडिदिने, त्यसपछि यसलाई सिधै यहाँनिर जोडिदिने, अनि त्यसपछि यसलाई सिधै यो चार्जरमा कनेक्ट गरिदिने। यो टक्क यहाँ यस्तो गरिसकेपछि यहाँ यसरी बस्छ, यो यसरी बस्छ। त्यसपछि यसलाई यहाँ यसरी कनेक्ट गरिदियो, बास एकैताल चाहिँ यो दुइटा एकैताल चार्ज हुन्छ है गाइस, एकैताल यो दुइटा चार्ज हुन्छ। अब हामी यसलाई कनेक्ट गरेर हेरौँ है। र अनि यसमा चाहिँ तपाईँको यो डेड क्याट लगाउनु एकदमै सजिलो छ, यो नोइज क्यान्सलेसन सिल लगाउनु, विन्ड सिल लगाउन नै एकदमै सजिलो छ। यसलाई यहाँ टक्क यस्तो गर्यो, बास कति सजिलो छ है। मलाई यो ब्ल्याक भन्दा यो चाहिँ मनपर्छ है गाइस। सो हजुरलाई चाहिँ कुन चाहिँ मनपर्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ यो वाला मनपर्छ। अब हामी चाहिँ यसलाई चाहिँ मोबाइलमा कनेक्ट गरिदिन्छु म, अनि त्यसपछि यसको साउन्ड कस्तो आउँछ हामी चेक गरौँ है त। सो गाइज अहिले चाहिँ मैले यो DJI को माइक मिनीलाई कनेक्ट गरिसकेँ हैन। सो यो चाहिँ भिडबीको माइक हो है गाइज, यस्तो सानो चुटुक्कको छ हैन। अनि यसको चाहिँ रिसिभर चाहिँ हो, ट्रान्समिटर यो हो, टक्क यसलाई यता राखिदिउँ। यसको साउन्ड कस्तो आएको थियो अघि तपाईँले थाहा पाइहाल्नुभयो हैन, यतिको बवाल साउन्ड आउँछ यसमा। सो यो लिन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। सो यसमा चाहिँ अब टक्क यो म्याग्नेटलाई चाहिँ यता भित्र छिराइदिने हैन, यसरी।
अनि त्यसपछि यसलाई चाहिँ यहाँ टक्क यस्तो गरिसकेपछि अब यस्तो यिनीहरूको चाहिँ क्लिप मात्रै हुन्छ भने यसको चाहिँ म्याग्नेटिक क्लिपले गरेर सजिलो हुन्छ, यस्तो टी सर्टहरूमा चाहिँ राम्रो हुन्छ होइन। सो अहिले चाहिँ यो साउन्ड चाहिँ यो DJI mic मिनीको चाहिँ अहिले रेकर्ड भइरहेको छ होइन। कस्तो साउन्ड आइरहेछ, पक्कै पनि राम्रो आइरहेछ होला, अहिलेको फेमस एकदमै पपुलर माइक। सो यो कम्बो सेटलाई चाहिँ हामी फेरि नेक्स्ट टाइम अनबक्स गरौँला होइन। सो यसको भित्र के के आउँछ त्यो पनि हामी हेरौँला। अहिले चाहिँ हामी यो सानोवाला चुटुक्कको यत्रो सानो ब्यागमा टक्क बोकेर हिँड्नलाई सजिलो हुने माइक चाहिँ हामीले अनबक्स गऱ्यौँ र यसको साउन्ड अहिले हामी चेक गरिरहेको छौँ। यसको साउन्ड कस्तो आइरहेको छ, एकदमै राम्रो आइरहेको छ होला होइन। सो म चाहिँ अहिले एकदमै ब्युटिफुल प्लेसमा छु होइन। सो यो चाहिँ कुन ठाउँमा छ, यसको नाम के हो, सो हजुरलाई थाहा छ भने कमेन्ट गर्नुहोला र यहाँनिर को को आउनु भएको छ सो कमेन्ट गर्नुहोला है त। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएम फिल्म्समा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि हाम्रो यस्तै यस्तै ग्याजेट्सहरू र भ्लगहरू चाहिँ लिएर आउनेछौँ। Okay, thank you everyone, love you all, bye bye, take care.
YouTube channel हो?
हजुर, मेरो आरएम फिल्म्स।
के हो नाम?
हजुर आयो भयो, आरएम फिल्म्स आयो होइन, आरएम फिल्म्स यो होला, RM films.
RM king. RM
हजुर होइन, मेरो पसल हो, पसलको यसो रिभ्यूहरू यताउति भ्लगिङहरू पनि हुन्छ, राइडको यताउति।
के गर्नुहुन्छ तपाईँ?